नमस्ते सम्पूर्णमा, 안녕하세요। आज फेरि म च्याप्टर 9 लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। हाम्रो च्याप्टर 9 मा चाहिँ के छ भने जुन उम्सिक छुमुन भन्ने रहेको छ। उम्सिक छुमुन भनेको चाहिँ के होला त? उम्सिक छुमुन भनेको चाहिँ खानाहरू अर्डर गर्नुलाई भन्छ उम्सिक छुमुन है। खासमा यो उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर, उम्सिक छुमुन भनेको खाना अर्डर। उम्सिक भनेको खाना, उम्सिक भनेको खाना, शिक्षा भनेको पनि खाना हैन। त्यस्तै गरी फाप मात्रै भनेको पनि खाना हो हैन। शिक्षा, उम्सिक, फाप भनेको खाना। त्यस्तै गरी अर्को छुमुन भनेको चाहिँ अर्डर गर्नु, तर कस्तो अर्डर गर्नु हो त नि यो? अब अर्डर गर्नुलाई हाम्रो छुमुन आधा भन्ने पनि छ, अर्को सिखिदा भन्ने पनि छ हैन। छुमुन आधा र सिखिदा बीच चाहिँ हामीलाई जुन फरक चाहिन्छ है। एक नम्बरमा पहिला छुमुन आधाको कुरा गर्छु म। छुमुन आधा अर्डर गर्नु, अर्डर गर्नु त रहेछ, तर कस्तो अर्डर गर्नु हो भन्दाखेरि तपाईँ छिकचप खास भनेको सिक्ताङे छिकचप खास, सिक्ताङे, सिक्ताङे छिकचप खास, त्यो रेस्टुरेन्टमा आफू स्वयं नै गएर त्यहाँ अर्डर गर्नुलाई चाहिँ के भन्ने रहेछ? छुमुन आधा। मैले चाहिँ हिजो दिउँसोको खाजा चाहिँ नजिकैको जुन त्यो रेस्टुरेन्टमा गएर चाहिँ डटडट गरेर खाएँ। अब छुमुन गरेर खायो होला कि सिखिदा गरेर खायो होला त होइन, त्यस्तो बेलामा आउन सक्छ। छुमुन अब त्यहाँ रेस्टुरेन्टमा गएर भनिसकेपछि चाहिँ उसले के गरेर खाएको रहेछ भन्दाखेरि छुमुन। र अनि अर्को हाम्रो 2 नम्बरमा चाहिँ सिखिदा। यो सिखिदा भनेको पनि अर्डर गर्नु हो, अर्डर गर्नु। तर यो चाहिँ कस्तो अर्डर गर्नु हो भन्दाखेरि फोनबाट चाहिँ तपाईँको अर्डर गर्नु भन्छ यसलाई चाहिँ है। यो चाहिँ छनवारो फेदाल शिक्ष, फोनबाट चाहिँ होम डेलिभरी गरेर चाहिँ खानु, फेदाल शिक्ष। छनवारो मोबाइल फोनहरूबाट चाहिँ तपाईँले अर्डर गर्नु, जस्तै अफिसमै बसेर चाहिँ तपाईँको तल जुन त्यो रेस्टुरेन्टमा हो त्यहाँ चाहिँ फोन गरेर फोनको माध्यमबाट चाहिँ केही खानेकुराहरू मगाएर खानुलाई चाहिँ के भन्ने रहेछ? सिखिदा। सिखिदा है। ल ओके ल। अनि त्यस्तै गरी यहाँ तल जाउँ अब खानाहरू अर्डरको बारेमा। जस्तै यहाँ मेन्यु भनेको मेनु फ्यान भन्छ नि हामीले, यो मेनु फ्यान भनेको मेनु बोर्ड। ल अब यहाँ फिबिमफाप भन्ने छ। फिबिमफाप भनेको चाहिँ जुन त्यो मिक्स राइस हो, फिबिमफाप मिक्स खाना भन्दा पनि भयो है। यसलाई अर्को मिक्स खाना भन्दा पनि हुन्छ। जस्तै तपाईँको फिबिमफापमा चाहिँ तपाईँको यो अन्डाले चिन्नुपर्छ है। अन्डा यसरी चाहिँ जुन त्यो बोइल नगरिकन यसरी राखेको छ, पट्टि जुन त्यो फ्राई गरेर वान जुन त्यो फ्राई गरेर मात्रै राखेको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? फिबिमफाप। यो चित्र राम्रोसँग हेर्नुहोस्। जस्तै यसरी अन्डा राखेको छ भने यसलाई फिबिमफाप भन्नुहोस् है। कहिलेकाहीँ तपाईँको जुन यो साइड साइडमा यस्तो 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 देखेको छ नि, अब त्यहाँ ब्ल्याक एन्ड व्हाइट आउँदाखेरि चाहिँ भोलि इक्जाममा ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि चाहिँ जुन यस्तो यस्तो परेको आउँछ, अनि त्यो चाहिँ जुन त्यो रामेन चाउचाउ हो कि जस्तो लागेर चाहिँ जुन रामेनमा पनि साथीहरूले हानिरहेको हुन्छ है। अब त्यति बेला चाहिँ तपाईँले कसरी छुट्याउने भन्दाखेरि यो अन्डाको हिसाबले चाहिँ छुट्याउने। यसरी गोलो यसरी उसमा आएको छ, हाफ मात्रै फ्राई गरेर आएको छ भने त्यसलाई फिबिमफाप भनिदिनुहोस्। कहिलेकाहीँ चाहिँ यसरी अन्डालाई चाहिँ यसरी सिधा यसरी बोइल गरेको राखिएको छ, अब त्यहाँ पनि वरिपरि चाहिँ तपाईँको त्यहाँ चाउमिन साउमिन यताउति राखिएको हुन्छ होइन, नामुलहरू राखिएको हुन्छ। अनि यो बोइल गरेर राखेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? यसरी रामेन भन्नुपर्छ। त्यो ब्ल्याक एन्ड व्हाइट आउँदाखेरि चाहिँ यसलाई पनि रामेन जस्तो देखिन्छ। यो साइडमा रहेको यो जति पनि यो साइड ऊहरू परिवारहरू छ नि होइन, नामुलहरू टुसाहरू छ, यहाँ सागहरू छ, यताउति राखेको छ, चिकनहरू राखेको छ। यसले गर्दाखेरि यसलाई पनि हामीले जुन त्यो रामेन जस्तो देखिन्छ, अनि त्यति बेला कतिले चाहिँ यो चित्रलाई पनि रामेन भनेर हानिरहेको हुन्छ। तपाईँले के याद गर्नु पर्यो भने यसरी अन्डा आएको छ भने चाहिँ त्यसलाई फिबिमफाप भनिदिनुहोस्। यदि यसरी यस्तो गोलो अन्डा आएको छ, बोइल गरेको अन्डा छ, कहिलेकाहीँ यसरी फ्याक्ल्याक्क गरेको जुन त्यो अन्डाहरू पनि राखिदिएको हुन्छ, दुई चिरा गरेको बोइल गरेर यसरी चिरेको हुन्छ। जस्तै हामीले अहिले जति पनि करेन्ट चाउचाउ त सबैले खानुहुन्छ नि, करेन्ट चाउचाउ खाँदाखेरि प्रायः त्यहाँ चाहिँ मेन भनेको जुन त्यो उसिनेको अन्डासँग चाहिँ खाइन्छ त्यो, होइन? हो, त्यसरी चाहिँ सम्झिनुहोस्, तपाईँलाई सजिलो हुन्छ। रामेनमा चाहिँ अन्डा कसरी आउँदो रहेछ? बोइल गरेर आउँदो रहेछ। र अर्को फिबिमफापमा चाहिँ कसरी आउँदो रहेछ? यसरी हाफ फ्राई गरेर आउँदो रहेछ भनेर बुझ्नुहोस्। ल, फुलकोबी भनेको पोलेको मासुहरू, जति पनि गाई गोरुको पोलेको मासु, पोलेको मासु। गाईको मासुलाई मात्रै पनि फुलकोबी भन्ने होइन, जुन त्यो कुखुराको मासु जुन त्यो पोलेको त्यसलाई पनि हामीले फुलकोबी भन्न मिल्छ। फुल भनेकै आगो हो। फुल भनेकै आगो र अर्को के छ? बोती भन्नेलाई दिन्छ अर्थ, होइन? फुल भनेको आगो अथवा बोती। त्यसै गरी थोइन्जाङ चिगे, थोइन्जाङ चिगे भइहाल्यो। खिम्ची चिगे भनेको खिम्ची चिगे। ल, खिम्चीको बारेमा चाहिँ पछि हामीले पढ्नुपर्छ, जस्तै खिम्ची कसरी बनाउँछ, कुन बेलामा बनाउँछ भन्ने कुराहरू पनि हामीलाई थाहा हुनुपर्छ है खिम्चीको विषयमा। ल, अब एकजनाले यहाँ के भन्दैछ भने म खुसी सयो के लिनुहुन्छ अरे, के खानुहुन्छ भन्दाखेरि फिबिमफाप छुसेयो। फिबिमफाप भनेको जुन त्यो मिक्स खाना चाहिँ दिनुहोस्। ल, ग्रामरमा चाहिँ यहाँ छुसेयो भन्ने छ, यो चाहिँ नाउन प्लस डाइरेक्ट छुसेयो दिनुहोस्, जसको अर्थ के रहेछ? दिनुहोस्। त्यसै गरी अर्को हागो भनेको एउटा र भन्ने अर्थ दिन्छ र अर्को चाहिँ सँग। अब यो चाहिँ कति बेला र भन्ने र कति बेला सँग भन्ने भन्ने कुरा चाहिँ म डिटेलमा ग्रामरमा गएर तपाईँलाई भन्छु। र यसमा अघि शब्दार्थमा चाहिँ हाम्रो एउटा उम्सिक खानाको बारेमा छ र अर्को सुच्चा भनेको सङ्ख्या, सुच्चा सङ्ख्या अथवा अङ्क, र अर्को चाहिँ फुल्युता भनेको चाहिँ के रहेछ त? जुन वर्गीकरण, वर्गीकरण भनेको जुन त्यो खानाको एकाइहरूको जुन त्यो छुट्याउने वर्गीकरणहरूको बारेमा रहेको छ। जस्तै खानाहरूलाई गर्दाखेरि के केमा खन्ने गन्ने, होइन? र अनि अर्को चाहिँ मुना वा छङ्गो जानकारी कल्चरमा चाहिँ के रहेछ भन्दाखेरि हान्टुक इने शिक्षा, कोरियाहरूको चाहिँ खाना, कोरियाहरूको खाना भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ त्यसको विषयमा रहेको छ है। र अनि हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ उम्सिगुल छुमुन हाल्छु इत्ता, उम्सिगुल भनेको चाहिँ खाना, छुमुन हाल्दाबाट छुमुन हाल्छु इत्ता भनेको अर्डर गर्न सकिन्छ अरे, अर्डर गर्न सकिन्छ। एउटा चाहिँ यसको यो पाठको उद्देश्य भनेको केही खानाहरू तपाईँ रेस्टुरेन्टमा गएर चाहिँ अर्डर गर्न सकिन्छ। र अनि अर्को मुल्गने खेसुरुल भनेको जुन त्यो मुल्गन वस्तुको खेसु भनेको चाहिँ के रहेछ, जुन त्यो सङ्ख्याहरूको बारेमा पनि कुराकानीहरू गर्न सकिन्छ अथवा मेनुको सङ्ख्याहरूको बारेमा पनि कुराकानीहरू गर्न सकिन्छ है। ल, उम्सिक खानामा चाहिँ यहाँ शब्दहरू केही छैन, यसमा सजिलो छ। जस्तै फिबिमफाप भनेको मिक्स राइस भन्नुहोस्, खिमपाप भनेको सामुद्रिक लेउमा बेरिएको खाना भन्नुहोस्, सामुद्रिक लेउमा बेरिएको खाना। त्यसै गरी उदोङ, उदोङ भनेको यहाँ नुडल्सहरू राखेको हुन्छ, चिकनहरू पनि राखिएको हुन्छ। रामेन भनेको त रामेन भइहाल्यो, यसरी अन्डाहरू यसरी बोइल गरेर राखिएको छ है। त्यसै गरी खिम्ची चिगे, खिम्ची चिगे भइहाल्यो होइन। त्यसै गरी थैन्जाङ चिगे, थैन्जाङ। त्यसै गरी अर्को फुलखोगी, फुलखोगी, फुलखोगी भनेको जति पनि पोलेको मासु भनिदिनुहोस्। र खोनखासु भनेको चाहिँ यो कटलेट टाइपको हुन्छ होइन, कटलेट टाइपको हुन्छ, जुन कि त्यो पोर्कहरूको मासुबाट चाहिँ त्यसलाई कटलेट टाइपमा एकदमै डिप फ्राई गरेको हुन्छ र अनि त्यहाँ माथिबाट चाहिँ यसरी सर जुन त्यो कालो ससहरू राखिदिएको हुन्छ, के जुन त्यो ग्रेभीहरू चाहिँ राखिदिएको हुन्छ। ल, त्यसै गरी चाजाङम्यान भनेको चाहिँ जुन त्यो ब्ल्याक बिन्सहरूबाट चाहिँ अथवा सोया नुडल्सहरूबाट चाहिँ बनाएको हुन्छ, त्यसलाई भन्छ चाजाङम्यान। त्यसै गरी अर्को थाङसुयुक, थाङसुयुक भनेको चाहिँ जुन त्यो बुङ्गुरको यस्तो कुर्कुच्चाको मासु भन्छौँ हामीले, जुन त्यो होइन कुरकुरु कुरकुरु गर्ने हड्डी हुन्छ नि, हो त्यो चाहिँ खासमा यो आन्जुको रूपमा चाहिँ कोरियनहरूले प्रयोग गर्छ। आन्जु भनेको सिक्तान। सुल सँगसँगै अर्को के लिने रहेछ, थाङसुयुक भन्ने चाहिँ त्यो खानाहरू खाने रहेछ। त्यसै गरी फिजा, फिजा भइहाल्यो, चिकन भनेको चिकन। अब यो खानाको नाम हुँदा त्यस्तो मरेते गरेर चाहिँ उ नगर्नुहोस्। मेन भनेको यो खिम्ची चिके कसरी बनाइन्छ, केबाट बनाइन्छ भन्ने कुराहरू थाहा हुनुपर्छ। र फिबिम्फा भनेको के हो होइन, अरू त अब यो रामेन भनेर त थाहा चाहिँ छ, फुलकोपी नै हामीलाई।
थाहा चाहिन्छ। अरू चाहिँ हल्का यसो यो खानाको नाम हो भनेर जाने पुग्छ है। ल, छोवा आधा भनेको चाहिँ मन पर्नु अथवा मन पराउनु, सिरा आधा भनेको मन नपराउनु, घृणा गर्नु पनि हुन्छ। मन नपराउनु, घृणा गर्नु। त्यसै गरी मासिता मिठो हुनु, त्यसै गरी मासप्ता मिठो नहुनु। चोम भनेको प्लिज, कृपया भन्छौँ नि हामीले होइन, कृपया। ल, अब यसलाई चाहिँ तपाईँ आफैले गर्नुपर्छ। जस्तै यहाँ के भनेको छ, खुरिमुल फोगो थेवारुल वान्सङ आस्यो भनेको छ। चित्रलाई हेरेर चाहिँ कुरा गर्नुहोस्। जस्तै महसुल मगयो, के खानुहुन्छ भन्दाखेरि यो के हो त यो? यसलाई चाहिँ हामीले के भन्छौँ, आन्जुको रूपमा प्रयोग गर्ने भनेको के रहेछ, थाङसुयुक। अब हामीले यसलाई चाहिँ यसरी थाङसुयुक भनिदिनुहोस्। थाङसुयुकलाई चाहिँ मगयो। त्यसै गरी अर्को इगा मासी सयो अरे, ने मासी सयो। अब यो खानालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि थोनकासु भन्छौँ। अब थोनकासुका मासी सयो, थोनकासु चाहिँ के मिठो छ त भन्दा ने मासी सयो। त्यसै गरी अब महसुल खुवायो, के चाहिँ मन पराउनुहुन्छ अरे? अब जुन त्यो खिममा बेरेको खानाहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जुन त्यो रोल गरेको खानाहरूलाई चाहिँ हामीले जुन खिमफाप भन्छौँ, खिमफाप है, खिम भनेकै जुन त्यो सामुद्रिक लिउ हो। त्यसै गरी अब पिज्जा छोआयो, यो पिज्जा हो त, पिज्जालाई मन पराउनुहुन्छ भन्दा हामी हो। अब के भन्नु पर्यो, चिकन छोआयो, चिकनलाई चाहिँ मन पराउँछु भनिदिनुहोस्। ल, छुसेयो, यो सजिलो छ, यसलाई सर र यसरी हेरौँ। छुसेयो, यो चाहिँ नाउन प्लस छुसेयो, दिनुहोस्। कुनै पनि चिज वस्तुलाई दिनुहोस् भनेर कसैलाई आग्रह अनुरोध गर्दा प्रयोग गरिन्छ। कसैलाई केही कुराहरू दिनुहोस् भनेर चाहिँ आदेश अनुरोधहरू गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। सिधै नाउनसँग के गर्ने, छुस्यो। र यसमा कुनै पनि नाउनसँग, कुनै पनि नाउनसँग चाहिँ फाचिमहरू हेरिँदैन भन्नुहोस्, हेरिँदैन, सधैँ नाउनसँग छुसेयो। ल, जस्तै अब यहाँ मूल छुसेयो, फिबिमफाप छुसेयो, खिम्ची चिगे छुसेयो हैन, पानी दिनुहोस्, फिबिमफाप दिनुहोस्, खिम्ची चिगे दिनुहोस् हैन, पानी छुसेयो भन्छौँ। हो, केही चिजहरू माग गर्दा, आदेश अनुरोध गर्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर रहेछ छुसेयो भनिदिनुहोस् है। ल, सजिलो छ, यसलाई मैले धेरै उ गरिनँ है। प्रिमुल फोगो फोगिवा खाची, चित्र हेरेर उदाहरण जस्तै गरी वाक्यलाई पुरा गर्नुहोस्, प्रयोग गर्नुहोस्। फोगी उदाहरणमा फोन खासु छुसेयो। जस्तै अब तपाईँले यसलाई के भन्नु पर्यो, उयो छुसेयो, दुध दिनुहोस्। यो के हो त, पाङ, पाङ छुसेयो हैन, पाउरोटी दिनुहोस्। त्यसै गरी यसलाई के भन्छ हामीले, फुलखोगी, फुलखोगी छुसेयो हैन। त्यसै गरी थानसुयुक छुसेयो हो। त्यस्तै गरी तपाईँले के भन्नु पर्यो, थानसुयुक छुसेयो भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। ल, अब यो चाहिँ आफैले गर्ने। खुरिमुल फोगो फोगिवा खाची थेवाए फोसेयो भनेको छ। जस्तै अब यहाँ जिरो लगाएको चाहिँ उसले के भनेको छ भन्दाखेरि फिबिमफाप इसयो, फिबिमफाप छ भनेर सोद्धाखेरि उसले फिबिमफापुन अप्सयो, फिबिमफाप चाहिँ छैन, मिक्स राइस चाहिँ छैन।
खिम्फापुन इसयो, खिम्फाप चाहिँ छ अरे। ने इसयो। ल क्रम त्यसो भए चाहिँ खिम्फाप छुसेयो, त्यसो भए चाहिँ खिम्फाप दिनुहोस्। अब यसलाई छ भनेर सोध्ने, यदि छैन भनिसकेपछि अब हामीले चाहिँ के भन्नु पर्यो, चाजाङम्यानको नुडल्स, कालो नुडल्स भन्छौँ हामीले होइन। ल अब यता जानुहोस्, छमवान। ल संवाद हेरौँ अब। छमन पसले र अर्को आगुङ असवसयो welcome छ, म खुसी गेसयो रे, के लिनुहुन्छ भन्दाखेरि छनुन फिबिमफाप छुसेयो, मलाई चाहिँ फिबिमफाप दिनुहोस्। आमिनाले के भन्छ, छनुन खिम्ची चिगे छुसेयो, मलाई चाहिँ खिम्ची चिगे दिनुहोस्। दुईजना यहाँ छ, एकजनालाई खिम्ची चिगे हो, एकजनालाई चाहिँ के अरे फिबिमफाप। र अनि छमन त्यहाँको पसले साउजीले के भन्छ, ने हाल्गे सुम्निदा, हजुर बुझेँ। आगुङले के भन्छ, मुल्दो चोम छुसे हो, पानी पनि कृपया दिनुहोस् रे। ल पसलेले भन्यो welcome छ, के लिनुहुन्छ भन्दाखेरि म चाहिँ फिबिमफाप, मलाई चाहिँ फिबिमफाप दिनुहोस् भन्दा आमिनाले चाहिँ अरू के भन्यो, मलाई चाहिँ खिम्ची चिगे दिनुहोस्। ने हाल्गे सुनिदा हजुर बुझेँ। अर्कोले चाहिँ के भन्यो, पानी पनि कृपया दिनुहोस् न अरे। ल थु सारामुन हदिए इसयो, थु सारामुन दुई मान्छे चाहिँ अहिले कहाँ छ भन्दाखेरि सिक्ताङे इसयो, रेस्टुरेन्टमा छ। आमिना सिनुन मुवासुल मगसयो, आमिनाजीले चाहिँ के अर्डर गर्यो त भन्दाखेरि किम्ची चिगे। के खान्छ होला भन्दाखेरि किम्ची चिगे। यहाँ के भनेको थियो, आमिनाजीले चाहिँ किम्ची चिगे दिनुहोस् न भनेपछि उसले के खान्छ भन्दाखेरि किम्ची चिगे। ल अब यहाँ चाहिँ नम्बरको बारेमा छ, यो नम्बर त मैले भनिरहनु पर्दैन यसमा। सुच्चा र अर्को फुल्यो। सुच्चा अङ्कमा हाना दुल सेत नेत भन्ने त हामीलाई थाहा नै छ होइन। अब फुल्युसा भनेको वर्गीकरण गरिएको छ। ल जस्तै पाङहरूलाई गन्दाखेरि हामीले हाना दुलको प्रयोग गरिन्छ है। यसरी हानगे छुसेयो भन्छौँ, पाङुल हानगे छुसेयो भन्छौँ। पौरोटीलाई केमा गर्ने रहेछ, गेमा गर्ने रहेछ। जस्तै मान्छेहरूलाई गन्दा म्यङ बुन साराम भन्छौँ। जस्तै अब यो म्यङ भनेको नर्मल मान्छेहरूलाई गन्दाखेरि म्यङ, बुन भनेको चाहिँ आदरणीय व्यक्तिहरूलाई गन्दाखेरि प्रयोग गर्ने हो बुन। आदरणीय व्यक्तिलाई भन्दा बुन। अनि यो म्यङ भनेको खास अर्को चाहिँ परिवारको सदस्य भन्दा, परिवारको सदस्य भन्दाखेरि पनि म्यङको प्रयोग गरिन्छ हैन। थासत्म्यङ इस्सुमिदा भन्छौँ नि हामीले। यो चाहिँ आदरणीय व्यक्तिहरू, जस्तै अब साउहरू कहिलेकाहीँ दुईजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ हैन। मारी भनेको जनावरलाई गन्दा, जनावर गन्दा। गन भनेको किताबहरू गन्दाखेरि भयो, कपीहरू गन्दाखेरि। खुङ्गी भनेको भातको कचौराहरू बोलहरूलाई गन्दाखेरि खुङ्गीमा। खुरुत भनेको झोल आइटम भइहाल्यो। छप्सी भनेको प्लेटमा राखेको छ भने छप्सी। त्यस्तै गरी यो जान भनेको चाहिँ कफीहरू गन्दाखेरि हामीले केमा प्रयोग गरिन्छ, जानमा। यसलाई चाहिँ तरल पदार्थले भरिएको कप अथवा गिलासहरूलाई गन्दाखेरि जानमा, तरल पदार्थले भरिएको कप वा गिलासलाई गन्दा। तर फेरि भरि छ भने चाहिँ ब्याङमा। यो चाहिँ तरल पदार्थले भरिएको बोतललाई गन्दा। तरल पदार्थले भरिएको बोतलहरूलाई गन्दाखेरि केमा गर्ने रहेछ, ब्याङमा। तर खाली बोतल र गिलासहरूलाई गन्दाखेरि गेमा भन्नुहोस्। खाली इक्जाममा आउन सक्छ है, यो खाली बोतलहरूको पनि आउँछ। खाली बोतल र गिलास गन्दा गेमा गनिन्छ। अब कसरी चिन्ने त त्यो खाली हो कि भरियो भन्दाखेरि अलिकति कोल्टेर आउँछ। जस्तै अब गिलासहरू राखिएको छ भने पनि जस्तै मानौ जस्तै यो बियरको गिलास हो भने यसमा चाहिँ अलिकति यसरी यसरी कोल्ट्याएर चाहिँ अलिकति कोल्टो बनाएर चाहिँ राखिदिन्छ। जस्तै पानीको गिलासहरू राखिदियो भने जस्तै यो पानीको गिलासहरू राख्यो भने पनि यसरी एउटा चाहिँ अलिकति कोल्टे बनाएर राखिदिन्छ, ढल्काएर राखिदिन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो कि यो चाहिँ खाली हो भनेर, यो चाहिँ खाली। अब खालीलाई केमा गर्ने भन्दाखेरि गेमा गर्ने। तर फेरि तरल पदार्थको यसरी ठाडै छ, यसरी यसरी ठाडै छ भने चाहिँ अब यहाँ के यस्तो टिकटिक डार्कहरू केही दिएको छैन भने पनि ठाडै छ भने यो चाहिँ भरिएको हो भन्ने, भरिएकोलाई चाहिँ केमा गरिँदो रहेछ भन्दाखेरि जानमा। कहिलेकाहीँ कपहरू यस्तो घोप्टो बनाएर आएको हुन्छ, त्यो चाहिँ खाली। अब घोप्टो बनाएपछि त हामी बुझिहाल्छौँ। अब बोतलहरू पनि कहिले एउटा चाहिँ ठाडो अनि एउटा चाहिँ यस्तो अलिकति ढल्काएर दिन्छ, के बुझ्नु पऱ्यो तपाईँले त्यो चाहिँ खाली हो भनेर बुझ्नु पऱ्यो है। खालीहरूलाई गन्दाखेरि चाहिँ केमा गर्ने त गेमा गनिन्छ। ल रिमुल फोगो चित्रलाई हेरेर मुन्जाङुल वानसँग हाँस्यो, चित्रलाई हेरेर बाँकी पुरा गर्नुहोस्। एक नम्बरमा अब भातको कचौराहरू रुल मगायो। अब फाबी थुखुङ्गिरुल मगायो, भात चाहिँ दुई कचौरा खान्छु। त्यस्तै गरी अर्को से पाउरोटीहरूलाई गर्दाखेरि से गे, से गे पाङुल सायो, जुन तिनवटा पाउरोटीहरू चाहिँ किन्छु। त्यसै गरी मान्छेहरूको सदस्यहरू गर्दाखेरि अब के भन्नु पर्यो हामीले नेम्याङ, नेम्याङ सारामी इसयो। त्यसै गरी मूल पानीहरूले भरिएको गिलासहरूलाई गर्दाखेरि चाहिँ जानमा हानजान मूल मुरुल मास्यो भनेको एक गिलास पानी चाहिँ पिउँछु। ल जस्तै यता के भनेको छ एकचोटि हेरौँ। यहाँ चाहिँ कफी हानाजान। अब यो चाहिँ हामीले के बुझ्नु पर्यो भने यो हानालाई यसरी हाना नबनिकन यसको सट्टामा चाहिँ यसरी सर्टकटमा हामीले हानको प्रयोग गरिन्छ। र फुल नभनिकन दो मात्रै, सेत नभनिकन से होइन, नेत नभनिकन ने। अब यो चाहिँ हामीले पहिला बेसिकमा पनि सिकेको भएर मैले धेरै भनिनँ। जस्तै हाना दुल सेत नेत भनेर पढेको त थियौँ, तर त्यसलाई हामीले प्रयोग गर्दा बोल्दाखेरि लेख्दाखेरि हामीले कसरी चाहिँ प्रयोग गर्ने भन्दाखेरि हान दु से ने भनेर प्रयोग गर्ने। ल हागो, ल हागोको पनि हेरिहालौँ। हागोको चाहिँ हागो भनेको र र अर्को चाहिँ सँग भन्ने अर्थ दिन्छ। अब कति बेला चाहिँ हागोको अर्थ र भन्ने र कति बेला चाहिँ सँग भन्ने भन्दा पहिला चाहिँ म र कति बेला भन्ने त भन्दा दुईवटा नाउनको बिचमा। अब त्यो नाउन चाहिँ तपाईँको जुनसुकै नाउन पनि भन्न मिल्यो। अब्जेक्ट नाउनहरूको बिचमा आउँदा पनि दुईवटा छ भने र भनिदिनुहोस्, सब्जेक्ट नाउनहरू दुईवटा छ भने पनि र भनिदिनुहोस् होइन। जस्तै बुवा र आमा, दाइ र दिदी भन्छ नि हामीले, दुईवटा छ भने त्यसलाई र भनिदिनुहोस्। त्यसै गरी अब समय जनाउने नाउन पनि दुईवटा छ भने जस्तै आइतबार र सोमबार भन्छ नि हामीले, जस दुईवटा नामहरूको बिचमा चाहिँ बिचमा हागो आउँदा हागोको अर्थ र हुन्छ, तर एक व्यक्तिवाचक अथवा सब्जेक्ट, एक व्यक्तिवाचक अथवा सब्जेक्ट पछाडि हागो आउँदा हागोको अर्थ त्यति बेलामा के हुन्छ? सँग। त्यति बेलामा सँग। अब दुईवटा नाउन, जस्तै अब तपाईँको अब्जेक्ट पनि नाउनहरू आउन पाइयो, जस्तै पाङ हागो उयो भन्छौँ, पाङ यो पनि नाउन यो पनि नाउन, बिचमा हागो अर्थ के? र भनिदिनुहोस्। त्यसै गरी अब इरोइल समय जनाउने नाउनको पछाडि पनि आउन सक्छ। यति बुझ्नु पर्यो कि दुईवटा नाउन हुने बित्तिकै तपाईँले हागोको अर्थ र भनिदिनुहोस्। इरोइल हागो, इरोइल हागो, वरेइल। आइतबार र सोमबार, बारहरूको बारेमा पनि आउन सक्ने रहेछ समय, त्यस दुईवटा नाउन चाहिँ हुनु पर्यो। ओनुल हागो नेइल, आज र भोलि, हैन, आज र भोलि। आबजी हागो अमनी भनेको नाउन कतिवटा भयो यहाँ भन्दाखेरि दुईवटा, अर्थ के? र भन्नुपर्छ है। आबजी हागो अमनी भनेको बुवा र आमा हो। अब तर एक व्यक्तिवाचकको पछाडि जस्तै आबजी हागो सारायो, यहाँ नाउन कतिवटा छ भन्दाखेरि एउटा मात्रै छ, तर एउटा के छ? सब्जेक्ट प्लस हागो। एउटा सब्जेक्ट प्लस हागो आयो भने अर्थ के हुने रहेछ त? सँग। पछाडि साल्दा भनेको त भयो नि त होइन। अब आबादी हागो सारायो भन्यो भने बल्ल अब चाहिँ सँग भन्ने अर्थ दिने भयो हागोले, बुवासँग बसोबास गर्छु होइन। ल ओके, बुझ्नुभयो। अब यता जाउँ। उदाहरणमा उयु र अर्को पाङ भनेको दुईवटा नाउन, अर्थ के भन? र। जुन दुध र पाउरोटी चाहिँ किन्छु। यनफिल हागो छिउगे, यनफिल पेन्सिल र अर्को इरेजर चाहिँ छ। थोयोइल छिङ्गु हागो, थोयोइल चाहिँ साथीसँग चाहिँ जुन त्यो छुक्कु हेस्सायो भनेको एउटा जुन त्यो सब्जेक्टको पछाडि के आयो भन्दाखेरि हागो आयो। अब यति बेला चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि सँग भन्नु पर्यो। अब जुन त्यो थोयोइल शनिबार चाहिँ साथीसँग चाहिँ छुक्कु हेस्सायो भनेको फुटबल खेले। ल दुईवटा नाउन छ यहाँ चाहिँ वा गुवाको पनि प्रयोग गर्न सकिन्छ। हागो जस्तै हाम्रो अर्को वा र गुवाको पनि प्रयोग गर्न सकिन्छ। नाउन प्लस वा अथवा ग्वा, यसमा चाहिँ यो चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदा, यो चाहिँ भवेल इन्डिङ हुँदाखेरि है। जस्तै अब यहाँ भवेल इन्डिङ छ वा, यहाँ कन्सोनेन्ट इन्डिङ छ ग्वा, यो चाहिँ अलिकति अल्टर छ है। ल त्रिमुल फोगो फोगिवा खाची चित्रलाई हेरेर उदाहरण जस्तै गरी वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै अब यहाँ स्याउ र के छ भन्दाखेरि ख्वाजा छ, सागवा हागो ख्वाजारुल मगयो अरे। अब तपाईँले के भन्नु पर्यो? सिक्ताङ र फ्यानुई जमे खायो। सिक्ताङ हागो फ्यान उइ जम, ए अब त्यो खायो त त्यहीँ छ होइन, फ्यानुई जमे खायो। ल त्यसै गरी अब फिजा हागो छिकिन, फिजा र छिकिन, छिकिनी मासी सयो। त्यसै गरी अर्को खाबाङ र उसान, खाबाङ हागो उसानी इसायो। त्यसै गरी हाराबजी हलमनिगा खेस्यो। ल हजुरबा र हजुरआमा हुनुहुन्छ। ल यसरी सकिन्छ हजुरहरूले होइन। खुरिमुल फोगो फोगिवा खाची भनेको छ। जस्तै अब यहाँ कफी र के रहेछ पाउरोटी, कफी हान जान हागो, कफी एक कप र अर्को पाउरोटी चाहिँ एउटा दिनुहोस्। त्यस्तै गरी तपाईँले के भन्नु पर्यो, यो दुईटालाई पनि हागो लगाइदिनुहोस्, यसमा पनि जुस पानीलाई पनि हागो लगाइदिनुहोस्, यसमा पनि हागै लगाएर भनिदिनुहोस्, यसमा पनि हागै लगाएर भनिदिने हो हैन। ल सकिन्छ, यो छोडिदियो। अब संवादको कुरा गरौँ।
छमवन पसले, अर्को चाहिँ मिनमिन आउङ भन्ने छ, मिनमिन आउङजी। ल पसले र मिनमिन आउङको कुरा गरौँ। पसलेले भन्छ असवसयो welcome छ, म थुसिगेसयो, के लिनुहुन्छ भन्दा कफी थुजान छुसेयो, पाङ इसयो, कफी 2 कप दिनुहोस्, पाउरोटी छ भन्दा हानियो अप्सयो, छैन रे पाउरोटी छैन। खेकुनुन हिसयो, केक चाहिँ छ। ल क्रम त्यसो भए कफी थुजान हागो, कफी चाहिँ 2 कप र खेकु छुसेयो भनेको केक दिनुहोस्। ने हल्के सुनिरा हजुर बुझे रे। पसलले के भन्यो welcome छ हजुर, के लिनुहुन्छ? कफी 2 कप दिनुहोस् र पाउरोटी छ भन्दाखेरि छैन, होइन छैन, केक चाहिँ छ भन्दा ल त्यसो भए चाहिँ कफी 2 कप र अनि केक चाहिँ दिनुहोस्। ने हल्के सुनेर हजुर बुझे रे। एकचोटि यो अस्ति थर्ड सिफ्टमा चाहिँ यो केक चाहिँ केमा गर्छ भनेर चाहिँ आएको थियो। त्यो बर्थडे केक हुन्छ नि, बर्थडे केक होइन, त्यो बर्थडे केकलाई चाहिँ अब केमा गर्ने रहेछ भन्दाखेरि गेमा गर्ने, केकहरूलाई गर्दाखेरि गेमा भनिदिनुहोस् है। ल मिनमिन आउङ सिनुन अदिए खासयो, मिनमिन आउङजी चाहिँ कहाँ जानुभयो भन्दाखेरि पाङछिबे खासयो। केक पसल गएको हो नि त, पाङछिप बेकरी पसल होइन। त्यसै गरी मिनमिन आउङ सिनुन महसुल छुमुन हेसयो, मिनमिन आउङजीले चाहिँ के अर्डर गर्नुभयो भन्दाखेरि कफी थुजान हागो, कफी थुजान हागो, कफी 2 कप र अनि अर्को चाहिँ खेखुरुल। अब त्यहीँ गएर अर्डर गरेपछि के हुने रहेछ छुमुन आधा, छुमुन यसै उनीहरू त्यहाँ सम्बन्धित ठाउँमै गएर अर्डर गरे होइन त, त्यहाँ चाहिँ सिकिदा नभनिकन छुमुन आधा। ल अब यहाँ चाहिँ पाउरोटी 2टा दुध यहाँ दिनुहोस् छ भन्ने कुराहरू गरेको छ, यो सकिन्छ, यसलाई चाहिँ छोडौँ। र यहाँ चाहिँ मासित के थुसेयो भन्ने छ। मासित के थुसेयो भनेको चाहिँ के रहेछ त एकदम मिठोसँग चाहिँ खानुहोस्, मिठो गरी चाहिँ लिनुहोस् रे। मिठोसँग लिनुहोस्, मिठो गरी चाहिँ खानुहोस्। ल गाले के भन्यो असवश्य हो welcome छ, म खुसी गेसयो, के लिनुहुन्छ भन्दा यी पाङ दु गे छुसेयो, यो पाउरोटी चाहिँ 2वटा दिनुहोस्। उयु इसयो दुध छ त भन्दा ने इसयो रे। खुरम त्यसो भए पाङ धुगे हागो उयु सेजान चुसेयो भनेको दुध चाहिँ कतिवटा 3वटा दिनुहोस् रे। हामीले त्यही आधारलाई चाहिँ यसमा भर्नुपर्छ। जस्तै पाङ 2वटा भनेको ठाउँमा चाहिँ हामीले अब यसको सट्टामा के गर्नु पर्यो भन्दाखेरि अब असवत्य म तुसिगसे त एउटै भइहाल्यो। अब पाङ थुगे भनेको ठाउँमा चाहिँ हामीले खेकु हानगे हाम्रो चाहिँ एउटा छ नि त, केक एउटा दिनुहोस्। अनि छुसु इसयो, छुसुगा इसयो, अब ने इसयो हजुर छ। अब खुरम त्यसो भए हामीले चाहिँ पाङ थु भनेको ठाउँमा चाहिँ हामीले खेकु हानगे हागो हो, अनि छुसु थु जान छुसेयो, यसरी चाहिँ भर्न पर्यो। ल मिठोसँग लिनुहोस्। यहाँ चाहिँ के छ मिठोसँग लिनुहोस् भनेको ठाउँमा होइन। छा शिक्षा हाप्सिदा ल अब खाना खाउँ रे, ल अब खाना खाउँ, छा भनेको ल, ल खाना खाउँ। मासिके थुसेयो एकदम मिठोसँग लिनुहोस् रे। ने फान्जाङ निम्दो मासिके थुसेयो हुन्छ हजुर क्याप्टेन साहब पनि एकदम मिठोसँग लिनुहोस्। ल ल भयो, ल अगाडि जाउँ। अब यहाँ चाहिँ हाम्रो के छ भने जस्तै खानाहरू अर्डर गर्दाखेरि चाहिँ यो खियोतोकु भन्ने एउटा मेसिनबाट चाहिँ हामीले खानाहरू अर्डर गर्न पनि सकिन्छ। त्यो कुराहरू यहाँ व्याख्या गरेको छ। जस्तै कोरियामा चाहिँ हरेक रेस्टुरेन्टतिर भयो, ठुलो ठुलो डिपार्टमेन्टतिर चाहिँ यस्ता मेसिनहरू राखिदिन्छ। अनि यो मेसिनहरू राखिदिएको हुन्छ, हामीले चाहिँ सर गयो त्यहाँ चाहिँ हामीले त्यो मेसिनबाट चाहिँ अब के के खानाहरू खाने भनेर त्यो मेनुहरू चाहिँ हामीले त्यहीँ सर्च गर्न सकिन्छ, त्यहीँ हेर्न सकिन्छ मेनुहरू। जस्तै अब मलाई चाहिँ जुस खान मन लाग्यो भने त्यहाँ जुसमा ट्याक्क थिच्यो भने जुन त्यो खानाहरू अर्डर गर्न पनि सकिन्छ अनि अर्को चाहिँ पैसाहरू तिर्न पनि सकिन्छ। पैसाहरू तिर्दाखेरि चाहिँ अब त्यहाँ स्क्यानहरू गरेर पनि तिर्न सकिन्छ भने अब यहाँ कार्डहरूको मार्फतबाट पनि एटिएम कार्डहरूबाट पनि हामीले पैसाहरू तिर्न सकिन्छ। भनेको खाना अर्डर गर्न पनि सकिन्छ र जुन त्यो खाना अर्डर गरिसकेपछि जुन त्यो हामीले भुक्तानीहरू पनि गर्न सकिन्छ यो मेसिनबाट।
यसले चाहिँ जुन हामीलाई चाहिँ हाम्रो लागि चाहिँ त्यहाँ के गरिदिएको छ कोरियामा भन्दाखेरि तपाईँको एउटा चाहिँ समयहरू बचत गर्न पनि सकिन्छ। यसले गर्दाखेरि एकदम छिटो अर्डर चाहिँ एकदम छिटो तरिकाले चाहिँ तपाईँले खानाहरूको अर्डरहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ व्याख्या गरिएको छ। एकचोटि हेरौँ यसलाई सर त। ल ध्यान दिएर सुन्नु होला। पहिला हानगुक इने शिक्षा कोरियाको खाना, कोरियाको खाना। अब कोरियाको खानाहरू के कस्तो रहेछ, केबाट हामीले अर्डरहरू गर्न सकिन्छ भन्ने कुराहरू छ। ल सुरु गरौँ। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छुरो प्राय फाप खुक फान्छानुरो। कोरियन मानिसहरू चाहिँ प्राय भात झोल हैन, त्यस्तै गरी अर्को साइड परिकारहरूको रूपमा चाहिँ खुसङ थोइनुन शिक्षारुल हाम्निदा जुन समावेश गरिएको खानाहरू चाहिँ खान्छन् है। कोरियन मानिसहरूले चाहिँ प्राय भात झोल त्यस्तै गरी साइड परिकारहरू चाहिँ समावेश गरेर खानाहरू चाहिँ उनीहरूले खान्छन्। जस्तै हामीले दाल भात तरकारी अचार चाहिँ हामीले समावेश गरेर चाहिँ खान्छौँ नि हामीले हैन, हो त्यस्तै गरी उनीहरूले पनि अब भात त भइहाल्यो, त्यसमा चाहिँ अब खुब झोल सुपहरू केही सुपहरू बनाउने, त्यसै गरी अब खान्छन् भनेको साइड परिकारहरू भनेको जति पनि बोइल गरेका आइटमहरू भयो हैन, भुटेका आइटमहरू भयो, सागहरू भयो, आलुहरू भयो, तिनीहरू सबै चाहिँ के रहेछ भन्दाखेरि खानसानभित्र पर्ने भयो। तिनीहरू चाहिँ समावेश गरिएको खानालाई भनिन्छ अथवा त्यस्ता खानाहरू चाहिँ खाइन्छ। र फाबुन खाना चाहिँ हानगुक सारामदुरे भनेको कोरियन मानिसहरूको एउटा छुसिक भनेको चाहिँ मुख्य खाना, मुख्य खाना, मुख्य खानालाई के भनिरहेछ छुसिक। अर्को हुन्छ एउटा छुङसिक भन्ने छ। यो छुङसिक भनेको चाहिँ दिउँसो खाने खानालाई चाहिँ छुङसिक भन्छ। दिउँसो खाने खाना। त्यस्तै गरी हाम्रो खानसिक हैन, त्यस्तै गरी अनि खानसिक भनेको यसलाई खाजा भन्नुहोस्, खाजा नास्ताको रूपमा लिइन्छ भने अर्को यासिक भन्ने पनि छ। यासिक भनेको बेलुकाको खाना, रातिको खाना, खाना। ल बिहानको खानसिक पनि भन्छ, अर्को छोसिक पनि भन्छ भन्न चाहिँ हैन। ल अब जाउँ छुसिक, यहाँ चाहिँ छुसिक छ। खाना चाहिँ कोरियन मानिसहरूको एउटा मुख्य खानाको रूपमा चाहिँ एउटा चामलबाट चाहिँ छित सुविधा भनेको चामलबाट बनाएको हुन्छ। हाम्रो पनि मुख्य खाना भनेको भात नै हो, त्यो चामलबाटै बनाउने हो हैन। त्यसै गरी खुब हुन् अब झोल चाहिँ खुकमुरी इन्नुन भनेको अलिकति तरल पदार्थहरू रहने एउटा उम्सीगुरो खानाको रूपमा बनाइन्छ। थोइन्जाङ खुक इना, अब त्यसमा झोलहरूमा चाहिँ के के बनाउँदो रहेछ भन्दा थोइन्जाङ खुक भयो, त्यस्तै गरी मियकुक तुङ भनेको मियकुक आदि चाहिँ विभिन्न खालका छोङ्न्युगा इसुमिदा विभिन्न प्रकारको चाहिँ झोलहरू बनाइएको हुन्छ। फेरि मैले एकचोटि भने कोरियन मानिसहरूले चाहिँ प्राय भात झोल र साइड परिकारहरू चाहिँ एउटा समावेश गरिएको खानाहरूलाई खान्छन् अथवा खानाहरू यस्तो बनाएर खान्छन् भने भात भनेको कोरियन मानिसहरूको एउटा मुख्य खानाको रूपमा चामलको रूपमा चाहिँ बनाएको हुन्छ भने झोलहरू चाहिँ एउटा तरल पदार्थ भएको चाहिँ झोल आइटममा रहेको चाहिँ खानाको रूपमा बनाइन्छ भने अब त्यसमा चाहिँ के के पर्दो रहेछ भन्दाखेरि थोइन्जाङ खुक भन्ने एउटा बनाइन्छ, झोल खुक भनेकै झोल हो, र मियकुक जुन सामुद्रिक लेउरूबाट बनाएको एउटा सुपहरू, यस्ता विभिन्न खालका परिकारहरू चाहिँ रहेको हुन्छ। र फान्छान हुन् अब साइड परिकारमा चाहिँ खिम्ची ना यो नामुल भनेको कुनै पनि खिम्ची हो, खिम्चीहरू भयो खिम्ची। त्यसै गरी अर्को नामुल भनेको गेडागुडीको जराहरू टुसाहरू, गुवाखाची भनेको यिनीहरूसँग जस्तै फाबे यो खखुरिया भनेको भातहरूसँग चाहिँ मिसाएर अथवा मिलाई मङ्गुन उम्सीगुरो भनेको जुन त्यो खाने खानाको रूपमा हामके शिक्षा अनुसार दुरी यिनीहरूसँग मिसाएर खाने जुन त्यो खानाहरू खाने मानिसहरू चाहिँ मानिसहरू बिच नै नानुवा मङ्गुन गसी भनेको एक आपसमा बाँडेर खाने कुराहरू चाहिँ इल्बान जग इमिदा भनेको उनीहरूले साधारण रूपमा सोध्छन् अथवा मान्छन्। उनीहरूले चाहिँ जुन त्यो झोलहरूलाई त्यस्तै गरी झोलहरूको आइटममा चाहिँ एउटा थोइन्जाङ कुक र अर्को मियकुक हो भने यस्ता परिकारहरूको रहेको हुन्छ भने साइड डिसहरूमा चाहिँ खिम्ची न अर्को नामुल भनेको खिम्ची र जडीबुटी जुन त्यो केही गेडागुडीहरूको जराहरू जस्ता भातहरूसँग मिसाएर खाने जुन त्यो खानाको रूपमा खाइन्छ भने यो खानाहरूलाई चाहिँ अब त्यो साइड डिसहरूलाई चाहिँ उनीहरूले सँगै खाना खाने बेलामा मानिसहरू बिच एक आपसमा चाहिँ बाँडेर खाने कुराहरू पनि उनीहरूले साधारण रूपमा मान्छन्। भनेको साइड डिसहरूलाई चाहिँ एक आपसमा मलाई चाहे पनि मैले यहीँबाट झिक्छु, उसलाई चाहियो भने उसले यहीँबाट झिक्छ, अर्कोलाई चाहियो भने अर्कोले पनि यहीँबाट झिक्छ भनेको खान्छन्। साइड डिसहरूलाई चाहिँ उनीहरूले बाँडेर खान्छन्। नानुवा मक्ता मक्ता। तर भात र यो झोललाई चाहिँ उनीहरूले बाँडेर खाँदैनन्, यसलाई चाहिँ व्यक्तिगत रूपमा लिन्छन्, जसलाई खेइन शिक्षा भन्छ। खेइन शिक्षा व्यक्तिगत खानाको रूपमा लिन्छन् है। भात र झोल चाहिँ सबैले छुट्टै छुट्टै लिन्छन् भने जुन खान्छन् चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि एक आपसमा चाहिँ बाँडेर खान्छन्। र सिक्ताङ यस शिक्षा हाल्दैनन्। अब रेस्टुरेन्टमा गएर कतै खानाहरू खाने बेलामा चाहिँ पोतोङ प्राय खानछानी मुर्यो र छेगोङ थैमिदा त्यो साइड डिसहरूलाई चाहिँ एउटा निशुल्कको रूपमा चाहिँ उपलब्ध गराइन्छ। भनेको तपाईँ रेस्टुरेन्टमा गएर खाना खान थाल्यो भने अब जस्तै अब त्यहाँ चाहिने सागहरू भयो, अचारहरू भयो, अब त्यसको चाहिँ जुन साइड परिकारहरू जस्तै अचारको भनेर हामीले छुट्टै बिलहरू तिर्छौँ त, तिर्दैनौँ नि, त्यो चाहिँ हामीले अब एउटा निशुल्कको रूपमा चाहिँ त्यहाँ उपलब्ध गराइन्छ। हानगुक सारामधुरुन कोरियन मानिसहरूले चाहिँ खाचोक वा हामके भनेको परिवारहरू सँगसँगै शिक्षा आनन्द गसु छोयो छुङ्ग्यो हागे भनेको कोरियन मानिसहरूले चाहिँ आफ्नो परिवारहरूसँगै आफ्नो फ्यामिलीहरूसँगै खानाहरू खाने कुरालाई चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ उनीहरूले सेङ्गा घाम्य सोच्दै आएको छ भने हामके उम्सिगुल नानुनुन गसुल सँगै खानाहरू बाँडेर खाने कुराहरूलाई चाहिँ सोजुङ्गी यगिमिदा भनेको एउटा महत्त्वको साथ मान्छन् अथवा मूल्यवान ठान्छन्। भनेको अब कोरियन मान्छेहरू सबै अब बुवा एकातिर हुन्छ, छोराहरू एकातिर हुन्छ, सबै काममा व्यस्त हुन्छ। अनि उनीहरू चाहिँ अब त्यो खाना खानुको लागि हतपति उनीहरू परिवारहरू चाहिँ सँगै भेला हुँदैन। अनि उनीहरूले एउटा सँगै भेला भएर खानाहरू खाने कुराहरूलाई चाहिँ उनीहरूले के गर्दो रहेछ भन्दा एउटा महत्त्वको साथ अथवा मूल्यवान मान्छन्। जस्तै हाम्रो पनि नेपालमा हेर्ने हो भने घरमा हेर्ने हो भने त्यो बुढाबुढी बाबुआमा मात्रै हुन्छ त्यहाँ घरमा। अब छोराहरू छोरीहरू सबै कोही विदेशतिर हुन्छन्, कोही काठमाडौँतिर हुन्छन्, कोही कमाउन लागेको हुन्छ, कोही पढ्न छिरेका हुन्छन् होइन। अब हामी पनि एउटा आफ्नो परिवारसँग सँगै जम्मा भएर खाना खाने भनेको एउटा चाडबाड नै आउनुपर्छ। अनि चाडबाडमा चाहिँ हामी सँगै खानाहरू खाँदाखेरि चाहिँ एउटा हामी एउटा खुसियाली पनि हुन्छ, हाम्रो पनि एउटा महत्त्व दिनु हो नि त त्यो एउटा होइन। परिवारहरूसँगै एउटा बाँडेर खानाहरू खाइन्छ। अब यहाँ त्यही कुराहरू गरेको छ, कोरियन मानिसहरू चाहिँ एउटा परिवारहरू सँगसँगै खानाहरू खाने कुराहरूलाई चाहिँ एउटा महत्त्वको साथ एउटा सोच्दै आउँछन् भने सँगै जुन त्यो खानाहरू बाँडेर खाने कुराहरूलाई चाहिँ एउटा महत्त्वको साथ चाहिँ उनीहरूले ठान्छन् अथवा मूल्यवान मान्छन्। ल एकचोटि म सर भन्छु नेपालीमा, ध्यान दिएर सुन्नुहोस्। कोरियन मानिसहरू चाहिँ प्राय भात, झोल र साइड डिसहरूलाई चाहिँ एउटा समावेश गरेको खानाहरू खान्छन् भने जुन भात चाहिँ कोरियन मान्छेहरूको एउटा मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ र झोल चाहिँ एउटा तरल पदार्थ रहेको जुन त्यो खानाको रूपमा बनाइन्छ भने थोइन्जाङकुक र अर्को मियाकुक भन्ने जस्ता झोलहरू चाहिँ विभिन्न खालका सामग्रीहरू चाहिँ रहेको हुन्छ भने त्यसमा साइड डिसमा चाहिँ खिम्चे र अर्को नामुल, खिम्चे र जुन त्यो गेडागुडीको जराहरूबाट चाहिँ बनाएको जुन भातसँग मिसाएर खाइन्छ, जुन भातसँग मिसाएर जुन खानाको रूपमा खाइन्छ भने हामके शिक्षा अनुसार दुरी भनेको सँगै खानाहरू खाने मानिसहरू बीच चाहिँ एक आपसमा बाँडेर खाने कुराहरू पनि एउटा साधारण रूपमा लिन्छन्। भनेको जुन त्यो एउटा खानसानलाई चाहिँ एक आपसमा बाँडेर खाने कुराहरूलाई चाहिँ उनीहरूले त्यस्तो धेरै ठुलो मान्दैन कि एउटा नर्मलै हो यो होइन, सबैले त्यहीँबाट झिकेर खाने भनेको त्यो नर्मलै मान्छन्। र रेस्टुरेन्टमा गएर केही खानाहरू खाने बेलामा चाहिँ प्रायः जुन त्यो साइड परिकारहरूलाई चाहिँ एउटा निःशुल्कको रूपमा त्यहाँ उपलब्ध गराइन्छ। भनेको कुनै त्यो साइड परिकारको मात्रै भनेर हामीले छुट्टै पेमेन्ट गर्दैनौँ कि एउटा खाना ल्याउनुहोस् भनेपछि हामी खाना खान्छौँ, त्यसमा अब त्यहाँ दाल भात तरकारी सबै परिकारहरू आउनु त आउँछ, यो अचारको छुट्टै, यो गुन्द्रुकको छुट्टै, यो सागको छुट्टै भनेर हामीले त्यसरी पैसा पेमेन्ट गर्छौँ र गर्दैनौँ। त्यो चाहिँ एउटा निःशुल्क जस्तै रूपमा चाहिँ त्यहाँ पनि उपलब्ध गराएको हुन्छ भने कोरियन मान्छेहरू चाहिँ एउटा परिवारहरू सँगसँगै खानाहरू खाने कुराहरूलाई चाहिँ एउटा महत्त्वको साथ सोच्दै आएको छन् भने सँगै खानाहरू खाने, सँगै खानाहरू बाँडेर खाने कुराहरूलाई चाहिँ त्यहाँको कोरियन मानिसहरूले चाहिँ एउटा महत्त्वको साथ मान्छन् अथवा मूल्यवान मान्छन्। ल अब तल जाउँ। छैगुनेनु हालसालै ओइसिगी छुङ्गा हामेन्छ बाहिर गएर खानाहरू खाने जुन त्यो विधिहरू चाहिँ बढ्दै गएर विभिन्न खालका खानाहरू चाहिँ उपलब्ध हुने सिक्ताङ्गी मानाजिगो। आजभोलि चाहिँ कोरियन मानिसहरू घरमा खाना नबनाइकन बाहिर रेस्टुरेन्टतिर गएर खानाहरू खाने त्यस्ता चलनहरू त्यस्ता प्रविधिहरू चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ बाहिर रेस्टुरेन्टतिर चाहिँ विभिन्न खालका खानाहरू चाहिँ उपलब्ध गराउँदै आइरहेको त्यस्ता रेस्टुरेन्टहरू पनि बढ्दै बढ्दै गइरहेको छ। र फेनुरुल उहे ख्यु सुखुरुल सायङ हाय। अब यसलाई पनि माग गर्नुहोस्, कहिलेकाहीँ जुन त्यो मेसिनहरूलाई प्रयोग गर्नुलाई हाम्रो के भनिरहेछ सायङ आधा। अब तपाईँ बाहिर गएर खाना त खानु पर्यो, अब त्यहाँ वेटरलाई ए भाइ यता हो, पानी ल्याऊ, यो टिप भनेर भन्नुभन्दा पनि तपाईँले सहजको लागि एउटा ग्राहकलाई सहज के बनाइदियो भन्दाखेरि एउटा सहजको निम्ति चाहिँ जुन त्यो खेउसुको भन्ने एउटा मेसिन, मानव रहित मेसिन, त्यो मेसिनलाई चाहिँ साङहाय गर्दै जुन त्यो उम्सिगुल खानाहरूलाई चाहिँ छुमुन हानुन खागेका नुरा नागो इसुमिदा यस्ता मेसिनहरू राखेर सञ्चालन गर्ने पसलहरू पनि जुन त्यो वृद्धि भइरहेको छ कोरियामा। अब एउटा पसल खोल्यो, एउटा मार्ट खोल्यो, एउटा रेस्टुरेन्ट खोल्यो भने तपाईँले त्यो मेसिनबाटै अर्डर गर्न सकियो। तपाईँले एउटा सहज दिनको लागि, एउटा फेसिलिटी दिनको लागि चाहिँ यस्ता मेसिन राखिदियो, त्यहाँ मान्छे बस्नु पनि परेन, केही मार्केटिङ गर्नु पनि परेन, अब प्राइस त्यहीँ हुन्छ, हजुरलाई मन पऱ्यो ट्याक्क खिच्ने, लिने, सर पैसा तिर्ने, हिँडिदिने, होइन? हो, एउटा सहजताको लागि चाहिँ जुन यो खिउसुको भन्ने मेसिनलाई प्रयोग गरेर खानाहरू जुन त्यो अर्डर गर्न सक्ने, मुनादा त्यहीँ गएर अर्डर गर्न सक्ने जस्ता खागे पसलहरू पनि नुरनाको सुविधा, नुरनादा भने के थियो, वृद्धि हुनु, वृद्धि भइरहेको छ। ल त्यस्तै गरी यो खिउसुकु, यो मेसिनको नाम हो खिउसुकु। यो खिउसुकुरुल इयङ हामीयन खिउसुकुलाई प्रयोग गर्नुभयो भने चाहिँ थची सुकुरिनुल थोङ्गे भनेको टच स्क्रिनको माध्यमबाट तपाईँले यसलाई प्रयोग गर्ने तरिका भनेको यो जस्तै हामीले मोबाइल चलाएको जस्तै हाम्रो टच हुन्छ नि, हो त्यो टच स्क्रिनको माध्यमबाट चाहिँ मेनु रुल, अब त्यो खानाको मेनुहरूलाई चाहिँ सन्तेकाको छनौट गर्न सकिन्छ र जुन त्यो ख्यल्जे काजी भनेको तपाईँले भुक्तानी समेत भनेको बिल पेमेन्ट समेत हान बने हाल्सु इस एकै पटकमा तपाईँले गर्न सक्ने भएर यो मेसिनमा चाहिँ मेउ फेल्ली हामीदा एकदमै के छ त सहजता, सजिलो पनि छ। फेसबुकलाई प्रयोग गर्यो भने जुन त्यो टच स्क्रिनको माध्यमबाट मेनुहरूलाई रोज्न पनि सकिन्छ, के खाने के अर्डर गर्ने भनेर त्यो मेनुहरूलाई पनि अर्डर गर्न सकिन्छ भने साथसाथै तपाईँले एकै पटकमा चाहिँ भुक्तानी गर्न पनि सकिन्छ भने एकदमै यसबाट चाहिँ के छ त सजिलो भइरहेको छ। र खिउसुकुरुल यङ हानुन त्यो खिउसुकु भन्ने मेसिनलाई प्रयोग गर्ने तरिका चाहिँ खानदान हाम्निदा भनेको एकदमै सरल अथवा सजिलो छ। र तपाईँले ग्राहकले वान हानुन मेनु वा ग्राहकले चाहेको जुन त्यो मेनुको सङ्ख्या भनेको तपाईँले जुस त मगाउने तर कति गिलास जुस मगाउने त भनेर जुन त्यो मेनुको सङ्ख्याहरू पनि वेबसाइट भनेको त्यो अप्सनहरूलाई पनि सन्थेक हान हो रोजिसकेपछि जुन त्यो ख्यल्जे फतुनुल नुरुको जुन त्यो ख्यल्जे भनेको भुक्तानी गर्ने जुन त्यो बटनलाई तपाईँले यसरी टच गर्नुभयो, थिच्नुभयो भने हादुना मोबाइल ख्यल्जे रोल थोङ्गे कुनै पनि तपाईँको एटिएम कार्ड भयो, मोबाइलको माध्यमबाट जस्तै क्युआरहरूबाट भयो होइन, विभिन्न माध्यमहरूबाट चाहिँ तपाईँले भुक्तानीलाई चाहिँ के गर्न सकिन्छ त ख्यल्जे हामेन थैमिदा भुक्तानी गर्नुभयो भने हुन्छ। र छुमुनी वाल्ले थैमेन तपाईँको अर्डर चाहिँ त्यहाँ पुरा भयो भने अब जस्तै तपाईँले के खाने भनेर जुन त्यो अर्डरहरू चाहिँ तपाईँको त्यहाँ पुरा भयो भने यो यङसुजुङी छुल्याक थैमिदा भनेको यङसुजुङ भनेको बिल, तपाईँको बिलहरू पनि रसिदहरू पनि त्यहाँबाट चाहिँ प्रिन्ट भएर आइदिन्छ। जस्तै हामीले एटिएम मेसिनमा गयो भने हामीले पैसा झिक्यो भने हाम्रो त्यहाँ चाहिँ एउटा रसिद एउटा बिल पनि आउँछ नि त, तपाईँले कति पैसा चाहिँ विथड्र गर्नुभयो भनेर चाहिँ त्यो बिलहरू पनि आउँछ नि त। हो त्यस्ता बिलहरू पनि उसले चाहिँ के गरिदिन्छ त प्रिन्ट गरेर चाहिँ दिन्छ अरे। ल एकचोटि म सर भन्छु फेरि सुन्नुहोस्। खिउसुकुलाई प्रयोग गर्नुभयो भने त्यो टच स्क्रिनको माध्यमबाट मेनुहरूलाई चाहिँ तपाईँले के गर्न सकिन्छ, छनौट गर्न सकिन्छ। तपाईँले त्यो मेनु यसरी टच स्क्रिनको माध्यमबाट यसरी सारेर के के खाने के के चिजहरू चाहिँ यहाँ पाइँदो रहेछ भनेर तपाईँले मेनुहरूको चाहिँ रोज्न सकिन्छ भने भुक्तानीसम्म एकै पटक चाहिँ तपाईँले गर्न सक्ने भएर यो मेसिनबाट चाहिँ एकदमै के बनाइदिएको छ त सजिलो बनाइदिएको छ। र यो मेसिनलाई तपाईँले प्रयोग गर्नुभयो भने जुन त्यो तरिकाहरू भनेको एकदमै सजिलो र सरल छ भने तपाईँले चाहेको जुन त्यो मेनुको सङ्ख्या, मेनु कतिवटा अर्डर गर्ने, कति अर्डर गर्ने भन्ने जुन त्यो अप्सनहरू पनि छनौट गरिसकेपछि तपाईँले भुक्तानी गर्ने जुन त्यो बटनलाई तपाईँले सामान त अर्डर गर्नुभयो ल, मानौ मैले चाहिँ दुईटा पाउरोटीलाई ट्याक्क थिचेँ भने पाउरोटीको मूल्य कति रहेछ त्यहाँ साइडमा दिन्छ, त्यो हेरेर चाहिँ तपाईँले अब त्यो भुक्तानी गर्ने बटनलाई थिच्नुभयो भने पैसा पनि तपाईँले एकैचोटि चाहिँ तिर्न सकिन्छ। अनि एकछिन टेबलमा गएर बस्यो, तपाईँलाई ल तपाईँको सामान भनेर आउँछ त्यहाँ। बटनलाई थिच्यो भने कार्ड अथवा मोबाइलको जुन त्यो विभिन्न एपको माध्यमहरूबाट चाहिँ तपाईँले भुक्तानी समेत गर्न सकिन्छ। भुक्तानी गर्नुभयो भने हुन्छ र तपाईँको अर्डरहरू पुरा भयो भने त्यो मेसिनबाट चाहिँ बिलहरू पनि प्रिन्ट भएर आउँछ अथवा प्रिन्ट भइदिन्छ। ल खिउसुकुरुल इयोङ हामीयन त्यो खिउसुकु भन्ने मेसिनलाई प्रयोग गर्नुभयो भने मेनुरुल छासे त्यो मेनुहरूलाई चाहिँ तपाईँले डिटेल रूपमा चाहिँ एउटा फोल्सु हितको हेर्न सकिन्छ भने तपाईँले त्यो मेसिनको माध्यमबाट चाहिँ तपाईँले के प्रयोग गरेर त्यो मेनुलाई रोज्नुभयो भने तपाईँले के के सामान चाहिँ अर्डर गर्नुभयो तपाईँले कति तिर्नुभयो भनेर त्यो डिटेलमा चाहिँ तपाईँले फेरि हेर्न पनि सकिन्छ। त्यो बिल प्रिन्ट गरेर दिन्छ नि त त्यो मेसिनले हैन। त्यही भएर तपाईँले के के चाहिँ अर्डर गरेँ त मैले अघि भनेर त्यहाँ डिटेलमा तपाईँले चाहिँ हेर्न सकिन्छ भने छुमुनुल पारुगे हाल्छु इसुमिदा। यसबाट चाहिँ एउटा अर्को के पनि एउटा विशेषता फाइदा रहेछ भन्दा अर्डर पनि तपाईँले एकदमै छिटो गरी चाहिँ गर्न सकिन्छ। भनेको तपाईँ त्यहाँ गएर अघि पनि मैले भने त्यो वेटरलाई बोलाउनु पनि परेन, यहाँ आऊ भन्नु पनि परेन, यो टिप भन्नु पनि परेन हैन। सिधै गयो सर र मेसिनमा गयो, के के अर्डर गर्ने ट्याक्टर थिचो अर्डर गरिदियो, भुक्तानी पनि एकैचोटि तिर्दियो हैन। त्यसले गर्दाखेरि एकदमै छिटो गरी चाहिँ तपाईँले अर्डरहरू गर्न सकिन्छ भने फ्युसुकु तक्कुने त्यो फ्युसुकु भन्ने मेसिनको कारणले गर्दाखेरि सारामदेरी खानका अघि मानिसहरूले चाहिँ एकदम सजिलै गरी चाहिँ उम्सिगुल छुमुन हाल्छु इत्के थोया सुविधा खानाहरू चाहिँ एकदम सजिलैसँग अर्डर गर्न सक्ने चाहिँ बनाइदिएको छ। ल कुरो बुझ्नुभयो? यो ख्युसुकु भन्ने मेसिनबाट चाहिँ एकदमै सहज बनाइदिएको रहेछ नि त। तपाईँले के बुझ्नु पर्यो यसबाट भन्दाखेरि पहिला कोरियाको खानाहरू भन्नाले चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कोरियाको खानाहरू भन्दाखेरि चाहिँ हामीले भात, झोल र अर्को साइड परिकारहरूलाई लिनु पर्यो। भात र झोलहरू चाहिँ उनीहरूले व्यक्तिगत लिन्छ भने तपाईँको साइड परिकारहरू चाहिँ उनीहरूले बाँडेर खान्छन्। र कोरियन मानिसहरू चाहिँ जुन त्यो एउटा एक आपसमा खानाहरू बाँडेर खाने कुरालाई चाहिँ उनीहरू एकदमै के मान्दो रहेछ त, नर्मल अथवा साधारण कुरा, साधारणको रूपमा चाहिँ उनीहरूले खान्छन् अथवा मान्छन् भनिदिनुहोस्। र उनीहरूको मुख्य खानाको रूपमा चाहिँ एउटा चामलबाट चाहिँ बनाएको एउटा भातको रूपलाई चिन्छ भने जुन साइड परिकारहरू पनि लिँदो रहेछ। र अनि त्यसपछि जुन अहिले यो खानाहरू अर्डर गर्न सक्ने जुन त्यो बाहिर अहिले चाहिँ के रहेछ भने बाहिर अर्डर गरेर खाने जुन त्यो खानाहरू अर्डर गरेर खाने जुन त्यो मानिसहरूको सङ्ख्या चाहिँ एकदम बढ्दै बढ्दै गइरहेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न खानाहरू पाउने अब रेस्टुरेन्टहरू चाहिँ एकदम धेरै बढ्दै गइरहेको छ। भनेको विभिन्न खानाहरू चाहिँ आइटम आइटम हुन्छ नि, अब हामीले त नामै नसुनेको खानाहरू पनि अब अहिले विभिन्न नयाँ नयाँ रेस्टुरेन्टहरूमा चाहिँ खानाहरू आइरहेको छ नि त, छैन? विभिन्न खालका भेराइटीका खानाहरू पनि बनाउने जुन त्यो रेस्टुरेन्टहरू चाहिँ बढ्दै बढ्दै गइरहेको छ भने त्यस्ता रेस्टुरेन्टहरूमा चाहिँ एउटा अटोमेटिक रूपमा चाहिँ एउटा स्वचालित तरिकाले चाहिँ मान्छे नबसिकन पनि जुन त्यो खानाहरू अर्डर गर्न सक्ने र खानाहरूको पैसाहरू समेत तिर्न सक्ने खालका यस्ता मेसिनहरू जसलाई हामीले के भनिरहेछ क्योसुको भन्ने मेसिन भन्छौँ। यस्ता मेसिनको माध्यमबाट यस्ता मेसिनको प्रयोग गरेर चाहिँ हामीले खानाहरू पनि अर्डर गर्न सक्नुको साथसाथै हामीले भुक्तानीहरू पनि गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। र यसले चाहिँ जुन त्यो ग्राहकलाई चाहिँ एकदम सजिलो र सहजता पनि बनाइदिएको छ, एकदम छिटो पनि हुने रहेछ हैन। ल अब चाहिँ अभ्यास पनि गरौँ। ल खिमफाप इम्निदा भन्यो। खिमफाप कतिको होला? खिमफाप बेरेको खाना कतिमा छ? एकको भएन, दुईको पनि भएन, यो पनि भएन। खिम भनेपछि 4 नम्बरमा जानुहोस्। ल थाउम थानवा खन्गे नुन गसुन मोह सिम्निका तलको शब्दसँग सम्बन्धित कुरा के होला? खिम्ची चिगे नाल्सी मौसमसँग सम्बन्धित हुँदैन, फर्निचरसँग पनि भएन, फर्निचर र परिवार भन्ने हुन्छ है। खिम्ची चिगे भनेको त्यो खाना हो, खानासँग रिलेटेड कुरा, सहरसँग पनि भएन। ल त्यस्तै गरी 3 नम्बरको हेरौँ त। 3 नम्बरमा चाहिँ पहिला अप्सन 1 मा हेरौँ। अप्सन 1 मा के भनेको छ भने जुन त्यो अन्डरलाइन गरेको कुरा छान्नुहोस् भनेको छ। छु सु ग्वा उयुरुल मास्ययो। अब हाम्रो यो ग्वा भनेको हामीले कति बेला लगाउँछौँ भन्दाखेरि फाचिम हुँदाखेरि ग्वा हो नि त। यो फाचिम नहुँदाखेरि त हामीले यहाँ के लगाउनु पर्ने भन्दाखेरि वा, वा र ग्वामा वा लगाउनु पर्ने, लगाएको मिलेन। त्यसै गरी 2 नम्बरमा हेरौँ खिम फाप वा। अब फाचिम हुँदाखेरि वा वा हो त होइन नि, फाचिम हुँदाखेरि चाहिँ ग्वा लगाउनु पर्ने हो, यो पनि भएन। त्यसै गरी 3 नम्बरमा फ्यानुइजम ग्वा, फाचिम हुँदाखेरि ग्वा ठिक छ, सिक्ताङ्गी इसयो, फ्यानुइजममा चाहिँ रेस्टुरेन्ट छ। एन्सर कति हुने भयो? 3 नम्बरको। उदङ वा, यहाँ पनि फाचिम छ तर वा लगाउन पाइएन। ल फिनखाने थुराकाल खाजङ आलवान्जन रसुल खुरुसिप्से भनेको छ। खाली ठाउँभित्र चाहिँ सबभन्दा मिल्ने कुरा चाहिँ के हो छान्नुहोस्। ल म्यङ ग्वान जान र गे। कफी सोप एस कफी सोपे खास यो कफी सोपमा गएको थिएँ। कफिरुल हान, अब कफीहरूलाई गन्दाखेरि हामीले केमा गन्छौँ? म्यङमा होइन, ग्वानमा पनि होइन, केमा गन्छौँ? जानमा। कफिरुल हान जान मासा सयो, कफी चाहिँ एक कप मैले पिएँ। ल गे पनि होइन। ल यसलाई पनि राम्रोसँग बुझौँ। ल विषयसँग उस्तै कुरा छान्नु पर्यो है। छैगुने नहुन् आजभोलि चाहिँ यो खेउसुकु भन्ने मेसिनलाई योङे उम्सिगुल छुमुन हानुन खागेका मानाजीको इसुमिदा। आजभोलि चाहिँ यस्ता मेसिनको माध्यमबाट यसलाई प्रयोग गरेर खानाहरू अर्डर गर्न सक्ने पसलहरू बढ्दै बढ्दै गइरहेको छ। मानाजिदा भनेको बढ्दै बढ्दै जानु। र ख्युसिखुरुल सायङ हाम्यन, यस्ता ख्युसुकु भन्ने मेसिनलाई प्रयोग गर्नुभयो भने मेनु सन्थेक वा मेनुको जुन त्यो तपाईँले छनौट गर्न पनि सकिन्छ, कुन खाना खाने भनेर जुन त्यो खानाहरूलाई लिस्टहरूलाई रोज्न पनि सकिन्छ। र अनि अर्को भुक्तानीलाई पनि हान बने हाल्छु इसास, भुक्तानी पनि तपाईँले अर्डर पनि त्यति नै खेर गर्ने र भुक्तानी पैसा पनि तपाईँले त्यति नै खेर तिर्न सक्ने भएको भएर चाहिँ मेउ फल्ली हामीदा एकदमै के छ त सजिलो छ। र टच स्क्रिनलाई अथवा टच स्क्रिनको माध्यमबाट वानानु मेनु वा तपाईँले चाहेको कुनै पनि मेनु र तपाईँको जुन कति खाना मगाउने भनेर जुन त्यो सङ्ख्याहरूलाई पनि खोरुगो रोज्न अथवा छनौट गर्न सकिन्छ भने खादुना मोबाइल ख्यालजे कार्ड अथवा मोबाइलबाट चाहिँ जुन त्यो भुक्तानी गर्ने एउटा सिस्टमको माध्यमबाट अथवा त्यसलाई प्रयोग गरी ख्यालजे हामेन थोइमिदा भुक्तानी गर्नुभयो भने हुन्छ अरे। टच स्क्रिनको माध्यमबाट तपाईँले चाहेको खानाहरूको सङ्ख्या र खानाहरूलाई चाहिँ तपाईँले रोज्न छनौट गर्न सक्नुको साथसाथै कुनै पनि कार्ड अथवा मोबाइलहरूबाट चाहिँ तपाईँले के गर्न सक्ने रहेछ, भुक्तानीहरू पनि गर्न सकिन्छ। त्यस्ता सिस्टमहरूबाट तपाईँले प्रयोग गरेर भुक्तानी गर्यो भने पनि हुन्छ भने ख्युसुखु तक्कुने यस्ता मेसिनको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले जुन त्यो उम्सी खानाहरूलाई चाहिँ एकदम पारुगो खानपियान आगे एकदम छिटो र एकदम सहज तरिकाले चाहिँ अर्डर गर्न सकिन्छ। ल एक नम्बरमा हेरौँ त, ख्युसुखुनुन त्यो मेसिनबाट चाहिँ 현금 결제만 가능합니다। त्यो ख्युसुखु भन्ने मेसिनमा चाहिँ नगदबाट भुक्तानी गर्यो भने मात्र सम्भव हुन्छ अरे। कहाँ नगदबाट, कार्डहरूबाट, मोबाइलको एपहरूको माध्यमबाट पनि भुक्तानीहरू गर्न सकिन्छ। ख्युसुखुरुल इयोङ हाम्यान त्यो मेसिनलाई प्रयोग गर्नुभयो भने छुमुनी फेल्ली हामीदा अर्डर चाहिँ एकदमै के हुन्छ, सहज अथवा सजिलै गरी चाहिँ अर्डरहरू गर्न सकिन्छ। सही छ। ख्युसुखु एसनुन मेनुरुल सन्तेक हाल्छु अप सुम्निदा। अब त्यो ख्युसुखुको मेसिनको माध्यमबाट चाहिँ अब त्यो मेनुहरूलाई खानाको लिस्टहरूलाई चाहिँ तपाईँले के रोज्न छनौट गर्न सकिन्न र सकिन्छ। ख्युसुखुरुल मोदुन खागे एस इयोङ हाल्छु इसुमिदा। अब ख्युसुखु चाहिँ मोदुन खागे एस भनेको सबै पसलहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ अरे। अब सबै पसलहरूमा प्रयोग गर्न सकिन्छ भनेको छ त यहाँ सबै पसलमा प्रयोग गर्न सकिन्छ त भनेको छैन है। ल अब कुनै कुनै पसलमा त प्रयोग नगरेको पनि त होला नि त, सबै पसलमा त कहाँ प्रयोग गरेको छ त होइन, प्रयोग गर्न सकिन्छ अरे। ल अब जाउँ 72 लिसनिङ।
1번부터 2번까지. 다음을 1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
이것은 비빔밥입니다.
2번. 다음을 듣고 들은 내용과 관계있는 그림을 고르십시오. 뭐 드시겠어요?
के लिनुहुन्छ?
치킨 주세요.
치킨 주세요. 치킨. 3 नम्बरको। ल त्यस्तै गरी
3번부터 4번까지.
3 देखि 4
다음을 듣고 물으면 알맞은 대답을 고르십시오.
तलको सुनेर सोधेको जुन त्यो जवाफको चाहिँ एन्सर दिनुहोस् त, छान्नुहोस् त। ने फिजागा इसयो, हजुर पिज्जा छ। आनियो फिजागा खयो, होइन पिज्जा ठुलो छ। ने फिजारुल छोआयो, हजुर पिज्जा मन पराउँछु, होइन पिज्जा चाहिँ किन्छु रे।
3번. 피자를 좋아해요.
फिजारुल छोआयो, पिज्जालाई मन पराउनुहुन्छ, पिज्जा मन पराउनुहुन्छ भन्दा पिज्जा छ भन्न त मिलेन, पिज्जा ठुलो छ भन्न पनि मिलेन, पिज्जा किन्छु होइन पिज्जा किन्छु भन्न पनि मिलेन, हजुर पिज्जा चाहिँ मन पर्छ, पिज्जा मन पर्छ भन्दा हजुर मन पर्छ। ल सेङ्ग्रे मगसयो जन्मदिनमा खाएँ। त्यसै गरी ठुखरुत मगसयो दुई कचरा खाएँ। खिम्फाप हागो रामेन मगसयो खिम्फाप र रामेन खाएँ। त्यसै गरी सिक्ताङ एस मगसयो सिक्ताङमा खाएँ।
네. 피자가 아니요. 피자가
4.
어제 뭐 먹었어요?
अझै म मगसयो हिजो के खानुभयो? बर्थडेमा चाहिँ खाएँ भन्न त मिलेन, कहाँबाट भनेको भए सिक्ताङ एस भन्न मिल्थ्यो। त्यसै गरी अब कति खानुभयो भन्दाखेरि दुई कचरा खाएँ भन्न मिल्थ्यो।
अब हिजो के खानुभयो भन्दाखेरि खिम्फाप र राम्यान चाहिँ खाएँ भन्नुहोस् है। सही जवाब 4 नम्बर।
1. 먹었어요. 라면을 먹 말하고.
ल 두 사람
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को विषयमा?
뭐가 맛있어요?
के चाहिँ मिठो छ?
키가 맛있어요.
फुलकोपी मिठो छ। के मिठो छ भन्यो एकजनाले, अर्कोले के भन्यो फुलकोपी चाहिँ मिठो छ भनेको अब त्यो उन्नम खेलको बारेमा होला त? होइन। सपिङको बारेमा पनि होइन, छुइमी रुचिको बारेमा पनि होइन, त्यो के को बारेमा हो भन्दाखेरि खानाको बारेमा होइन। के चाहिँ मिठो छ? ल ओके, ल हाम्रो च्याप्टर 9 पनि सिद्धिएको छ होइन। आजलाई यति नै गरौँ। 감사합니다।